नमस्कार, म सुरेन यात्री। आदरणीय दर्शकवृन्द, समस्या एकै, उत्पीडनएकै, विभेद एकै, तर जातीय संगठन विभिन्न किन? समाजमा पिछडिएका वर्गहरू माओवादी हुनुपर्ने किन? यसको दोस्रो पार्टमा तपाईलाई स्वागत छ।
तपाईँले कार्यक्रमहरूको बारेमा जानकारी दिँदै गर्दा सरकारी नीतिहरू दलित समुदायको उत्थानमा कतिको प्रभावकारी देख्नुहुन्छ वा छन्? अझै के कस्ता नीतिहरू आवश्यक छन् जस्तो लाग्छ? तपाईँले हेर्दा के लाग्छ त्यसबारेमा?
दलित मुक्ति मोर्चाले चाहिँ विगत लामो समयदेखि चाहिँ दलित समुदायको चाहिँ मुख्य समस्याहरू के हो भनेर चाहिँ खोजी गरिरह्यो र जसबाट चाहिँ दलित समुदायको चाहिँ 95% चाहिँ भूमिहीन छन् भनेर चाहिँ डाटा निकाल्यो। यो चाहिँ पार्टीलाई बुझायो, सरकारलाई बुझायो। त्यसपछि भूमि सुधार र पुनर्वास नीति सरकारले चाहिँ ल्याउन खोजेको थियो, तर त्यो चाहिँ फेरि भूमिहीन दलितहरूलाई चाहिँ जग्गा दिने, जग्गा वितरण गर्ने भन्ने चाहिँ सरकारको नीति थियो। त्यो चाहिँ अहिले विभिन्न सरकारहरू परिवर्तनसँगै त्यो चाहिँ गन्जगोल अवस्थामा छन् र त्यसलाई चाहिँ कार्यान्वयन भएको छैन। यसलाई चाहिँ कार्यान्वयन गर्न चाहिँ अत्यन्त आवश्यक छ। त्यस्तै चाहिँ भूमिहीन दलितहरूलाई चाहिँ जग्गासँगै सिप र विकासमा रोजगारका कार्यक्रमहरू चाहिँ सरकारले चाहिँ ल्यायो, तर त्यसमा पनि सिप र रोजगारीको अवसरहरू सिर्जना गर्नुको सट्टा चाहिँ विभिन्न चाहिँ पार्टीहरूले चाहिँ सरकार चाहिँ विघटन हुने फेरि बन्ने गर्दै गर्दा यो पनि गन्जगोल अवस्थामा रह्यो र चाहिँ अब चाहिँ यसले नयाँ ढंगले जुन सरकार आए पनि चाहिँ दलित उत्पीडित वर्ग को चाहिँ जुन वर्ग समुदाय हित अनुकूलका कार्यक्रम छन् त्यसलाई चाहिँ निरन्तरता दिने र निरन्तर अगाडि कसरी लैजान सकिन्छ र चाहिँ यो समुदायलाई चाहिँ परेको पीडा कसरी हटाउन सकिन्छ भनेर चाहिँ सोच्नुपर्ने अवस्था आएको देखिन्छ।
युवाहरूलाई नेपालमै राख्ने वा युवाहरूलाई कार्यक्रमले चाहिँ प्रभावकारी हुन्छ नयाँ पुस्ताका युवाहरूलाई भन्दै गर्दा दलित युवाहरूको भूमिका के छ र उनीहरूलाई थप राजनीतिक र सामाजिक नेतृत्वमा कसरी ल्याउन सकिन्छ?
जातीय विभाजन हटाउन दलित युवाहरूको भूमिका महत्वपूर्ण रहन्छ। दलित मुक्ति मोर्चाले विभिन्न नीतिगत रूपमा यो कुरालाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ भनेर चाहिँ आफ्नो विभिन्न यो छलफल र गहन अध्ययन गरिरहेको छ, जसबाट चाहिँ दलित युवाहरू र प्रतिनिधिहरूलाई चाहिँ समान प्रतिनिधित्व हुनुपर्छ भन्ने आवाज लिएको छ, जसबाट युवाहरू नेतृत्वमा ल्याउन सशक्त नीति हुन सक्छ। विभिन्न तहहरूमा विशेष गरी स्थानीय तह, प्रदेश तह र राष्ट्रिय तहमा समेत दलित युवाहरूलाई प्रतिनिधित्व दिने नीति लागू गरिएको छ, जसबाट चाहिँ दलित नेतृत्व विकास हुन्छ र दलित समुदाय पनि राजनैतिक रूपमा सक्षम हुन्छ भन्ने चाहिँ दलित मोर्चाको अवधारणा छ। यस्तै चाहिँ अर्को चाहिँ मुख्य रूपमा चाहिँ आरक्षणका अवसरहरूलाई दलित मोर्चाले चाहिँ विशेष रूपमा लिएको छ र जसबाट चाहिँ दलित युवाहरूलाई सरकारी, शैक्षिक तथा रोजगारी क्षेत्रमा अवसर दिने र आरक्षणको नीति अनुसार चाहिँ सबै तह र तबकामा चाहिँ समावेशी सिद्धान्त लागू गर्ने र गराउने चाहिँ मुख्य रूपमा चाहिँ दलित मोर्चाले चाहिँ जोड दिँदै आएको छ। र सामाजिक सचेतना र शिक्षा र सशक्तिकरणमा पनि शिक्षामा चाहिँ विशेष रूपमा चाहिँ दलित मोर्चाले ग्रामीण क्षेत्रमा पनि शैक्षिक कार्यक्रमहरूमा चाहिँ दलितहरूलाई चाहिँ विशेष अवसर देऊ भनेर चाहिँ पार्टी र चाहिँ सरकारसँग चाहिँ माग गरिरहेको छ।
महिलाहरूको सहभागिता दलित आन्दोलनमा कस्तो छ? ठिक छ वा यसमा सुधारको खाँचो छ जस्तो तपाईँलाई के लाग्छ?
विगत लामो समयदेखि उत्पीडनमा परेको अर्को समुदाय महिला पनि हो। यो चाहिँ विगत लामो समयदेखि सामन्तवादी संस्कार र सामन्तवादी सोचबाट चाहिँ थिचिएर बसेको एउटा वर्ग महिला समूह हो। यसलाई चाहिँ दलित मोर्चाले वा चाहिँ माओवादी आन्दोलनले पनि विशेष रूपमा हेर्यो र यसको सशक्तिकरण कसरी गर्न सकिन्छ र सामाजिक परिवर्तन कसरी गर्न सकिन्छ भनेर चाहिँ पार्टीले चाहिँ विशेष रूपमा सोच्यो, जसबाट चाहिँ महिलाहरूका लागि शिक्षा र सचेतना दिनुपर्छ भन्ने पार्टी दलित मोर्चाले पनि सोच राखेको छ। र नेतृत्व विकासका निम्ति चाहिँ जसरी महिलाहरू चाहिँ एउटा चाहिँ सामन्तवादी सोचबाट तल छ, अर्को चाहिँ जातीय उत्पीडनमा पनि महिलाहरू बढी प्रभावित छ, जसले चाहिँ दलित समुदायको प्रतिनिधित्व र प्रतिनिधि विकासमा चाहिँ भूमिका खेल्छ र यसले चाहिँ राज्य संरचनासँग नै चाहिँ जोडिन्छ भनेर विगत लामो समयदेखि महिला केन्द्रित रहेर दलित मोर्चाले चाहिँ आवाज उठायो। फलत यो चाहिँ संविधानमा नै दलितहरू र महिलाहरू चाहिँ एकजना दलित महिला र चाहिँ एकजना महिला हर ओडाहरूबाट अनिवार्य रूपमा चाहिँ प्रतिनिधित्व हुने गरी स्थापित गर्यो, जुन चाहिँ दलित मोर्चाको यो सबैभन्दा ठूलो चाहिँ महत्वपूर्ण चाहिँ सहभागिता मध्येको चाहिँ एउटा राम्रो निर्णय गरेको छ।
समसामयिक राजनीतिक र सामाजिक अभियानमा दलित मुक्ति मोर्चाको भूमिका कस्तो छ र यसले कसरी समाजमा परिवर्तन ल्याउन सक्छ भन्ने लाग्छ तपाईलाई?
समसामयिक राजनीति र सामाजिक रूपान्तरणमा दलित मोर्चाको आवश्यकता तथा भूमिका महत्वपूर्ण छ। नेपाल जस्तो जातीय विविधता भएको देशमा जहाँ दलित समुदाय लामो समयदेखि उत्पीडन र भेदभावको शिकार हुँदै आएका छन्, जसलाई चाहिँ कसरी सामाजिक न्याय, समानता र राजनीतिक समावेशिता दिन सकिन्छ भन्ने अर्को विकल्प छैन। त्यसैले चाहिँ दलित मोर्चा चाहिँ अपरिहार्य छ र यसको भूमिका महत्वपूर्ण छ। यदि दलित मुक्ति मोर्चा थिएन भने चाहिँ जातीय विभेदको अन्तको लागि कानूनी अधिकार चाहिँ दोस्रो कुनै पनि संगठनले उठाएका थिएनन्। उनीहरू उदारवादी टाइपको चाहिँ विचार राख्ने र पछि भइहाल्छ भन्ने सोचमा थिए। उनीहरूको यो सोचबाट चाहिँ एक स्टेप माथि उठेर दलित मोर्चाले चाहिँ जातीय विभेदको अन्त्य चाहिँ कानूनी रूपमा चाहिँ हुन आवश्यक छ, अनि मात्र चाहिँ यो व्यवहारिक स्तरमा आउँछ भनेर चाहिँ आवाज उठायो र चाहिँ यो जातीय विभेदका निम्ति एउटा कानूनी रूपमा चाहिँ अहिले स्थापित छ। अर्को कुरा चाहिँ समानताको अधिकारको प्राप्तिमा चाहिँ अन्य संगठनहरूले खासै आवाज उठाएको देखिँदैन। उनीहरू चाहिँ अहिलेको अवस्थामा पनि दलित मुक्ति मोर्चाले चाहिँ के कुरा चाहिँ राजनीतिक रूपमा कुन मुद्दालाई चाहिँ स्थापित गर्न चाहन्छ र त्यसलाई त्यसबाट पाएको प्रतिफलमा चाहिँ हामीले चाहिँ टेकेर चाहिँ फेरि त्यसको चाहिँ प्रतिफल चाहिँ उपभोग गर्ने भनेर हेर्नुपर्ने अवस्था छ। त्यसैले चाहिँ सामाजिक अधिकारका निम्ति चाहिँ सबभन्दा ठूलो महत्वपूर्ण योगदान भूमिका खेलेको संगठन नै हाम्रो संगठन दलित मुक्ति मोर्चा हो र यसले चाहिँ सामाजिक न्यायको निम्ति पनि ठूलो आवाज आफ्नो बुलन्द गरेर अगाडि आएको छ र यसलाई संवैधानिक अधिकार दिन सफल भयो र अन्य संगठनहरूले चाहिँ यसलाई चाहिँ फलो मात्र गरेका छन्। दलित मुक्ति मोर्चाले के गर्दैछ उनीहरू हेरेर बस्छन् र चाहिँ दलित मुक्ति मोर्चाले जुन राजनीतिक एजेन्डाहरूलाई चाहिँ लियो उनीहरूले त्यसबाट प्रतिफल लिने मात्र अहिलेसम्म चाहिँ त्यो अवस्था छ। उनीहरूले चाहिँ नयाँ क्रान्तिकारी विचार दलित समुदाय, दलित महिला, उत्पीडनमा परेको वर्ग हितका निम्ति के गर्न सकिन्छ भनेर कानूनी उपचारमा चाहिँ उनीहरूको ध्यान अहिलेसम्म देखिँदैन। त्यसैले चाहिँ यो महत्वपूर्ण भूमिका चाहिँ दलित मुक्ति मोर्चा वा चाहिँ माओवादी केन्द्रकै छ।
दलितहरूको आर्थिक अवस्था उकास्नका निम्ति स्थानीय सरकारले हाल थाहानगरमा चाहिँ माओवादीकै सरकार भइरहँदा स्थानीय सरकारले कस्ता कार्यक्रमहरू ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईलाई, वा कस्ता कार्यक्रमहरू ल्याउँदा राम्रो होला भन्ने लाग्छ?
दलित समुदायलाई आत्मनिर्भर बनाउन राज्यको महत्वपूर्ण भूमिका छ। यस्तै स्थानीय सरकारको पनि अर्को महत्वपूर्ण भूमिका हो। स्थानीय सरकारले दलित समुदायका निम्ति चाहिँ सुधार गर्नका निम्ति नीतिगत रूपमा नै लागू गर्ने एउटा नीति लिनु चाहिँ अहिलेको अवस्थामा सबैभन्दा राम्रो विकल्प देख्छु। यदि चाहिँ नीतिगत रूपमा चाहिँ गरिएन भने यसलाई लागू गर्ने पक्षहरू र चाहिँ पहिल्यैदेखि चाहिँ जो चाहिँ उदारवादी नीति लिएका छन् वा सामन्ती सोच लिएका व्यक्तिहरूले चाहिँ यसलाई चाहिँ लागू गर्न दिँदैनन्। त्यसैले चाहिँ यसलाई नीतिगत रूपमा नै सुधार गर्नु आवश्यक छ, जसका निम्ति चाहिँ शिक्षा र सिपमा चाहिँ कसरी दलित समुदायलाई चाहिँ विकसित गराउने वा चाहिँ गुणस्तरीय शिक्षा कसरी दिने, दलित समुदायको सिपमा विकास कसरी गर्ने भनेर चाहिँ स्थानीय तहले सोच्नु जरुरी छ। त्यस्तै चाहिँ प्राविधिक शिक्षा र सिप विकास, यो प्राविधिक युग हो अनि प्राविधिक युगमा आइसक्दा पनि अहिले चाहिँ विश्व भूमण्डीकरणले गर्दाखेरि हामी दुईवटा चाहिँ ठूला राष्ट्रहरूको बीचमा छौँ।
जसबाट चाहिँ ठूला राष्ट्रहरूले चाहिँ ठूलो विकास गरिरहँदाखेरि पनि हामी चाहिँ यो जातीय विभेद र जातीय चाहिँ यो छुवाछुत भन्ने एउटा चाहिँ अनावश्यक तर्कमा अल्झिरहेको यो अवस्थामा सिप र प्राविधिक शिक्षालाई चाहिँ महत्वपूर्ण भूमिकामा राखेर चाहिँ यसलाई कसरी विकास गर्न सकिन्छ र स्थानीय तहमै दलित समुदाय लगायत अन्य वर्गलाई हित हुने गरी कसरी स्थापित गर्न सकिन्छ भनेर चाहिँ स्थानीय सरकारले चाहिँ सोच्न जरुरी छ। यस्तै कोटा र आरक्षण प्रणाली चाहिँ नीतिगत रूपमै चाहिँ लागू स्थापित गराउनलाई स्थानीय सरकारले महत्वपूर्ण भूमिका खेल्नुपर्ने आजको आवश्यकता हो। अन्यथा चाहिँ यो कोटा प्रणालीका विरुद्धमा पनि यथास्थितिवादीहरूले र चाहिँ पहिल्यैदेखिको चाहिँ सामन्तीहरूले चाहिँ यसको विरुद्धमा आवाज उठाउन थालिसकेका छन्। त्यसैले चाहिँ यो कोटा प्रणाली के हो भनेर स्थानीय सरकारले चाहिँ जुन संविधानमा दिएको अधिकार छ सोलाई चाहिँ नीतिगत रूपमा चाहिँ स्थापित गराउनको लागि आवश्यक देख्छु म।
हामी कार्यक्रमको अन्तिम चरणमा छौं। अन्तिममा तपाईको व्यक्तिगत अनुभवको आधारमा दलित समुदायलाई आत्मनिर्भर बनाउनको लागि के के थप गर्न सकिन्छ वा आउने दिनमा तपाईको पार्टी नेकपा माओवादी केन्द्र र नेपाल दलित मुक्ति मोर्चाले कस्ता कार्यक्रमहरू ल्याउँछ वा कसरी संघर्ष गर्छ?
अन्य पार्टी भनौँ वा अन्य संगठन भन्दा दलित मुक्ति मोर्चा एक अलग पृष्ठभूमिबाट आएको संगठन हो। यसले चाहिँ अन्य संगठनहरूले जस्तो चाहिँ झारा तिर्ने वा चाहिँ सानातिना कार्यक्रमहरूको ठूलो आश देखाएर जस्तो एनजीओहरूले जसरी चाहिँ एउटा चाहिँ नीतिगत रूपमा चाहिँ देखाउने, तर चाहिँ त्यसबाट चाहिँ कुनै पनि जातीय चेतना फैलाउने, तर त्यसबाट चाहिँ ठूलो उपलब्धि नहुने टाइपको चाहिँ दलित मुक्ति मोर्चाले त्यो कार्यक्रमहरू कहिले लागू गरेन। पहिल्यैदेखि चाहिँ यो दलित मुक्ति मोर्चाको मुख्य पृष्ठभूमिदेखि अहिलेसम्मको चाहिँ भूमिका नै यही छ। र दलित मुक्ति मोर्चाले अबका दिनमा पनि चाहिँ अहिले पनि समाजमा जातीय उत्पीडन अवस्था चाहिँ बाहिरी रूपमा चाहिँ जुन देखिए पनि भित्री रूपमा चाहिँ खासै सुधार नभएको अवस्था छ। त्यसैले चाहिँ यो चाहिँ मुख्य रूपमा राजनीतिक सशक्तिकरण र प्रतिनिधित्व हुनु नै पहिलो चाहिँ अहिले पनि आवश्यकता हो, जसबाट चाहिँ समान प्रतिनिधित्व जुनसुकै क्षेत्रमा चाहिँ दलित समुदायको समान प्रतिनिधित्व, महिला समुदायको, उत्पीडनमा परेका वर्गहरूको समान प्रतिनिधित्व भयो भने मात्र चाहिँ समान रूपमा चाहिँ विकास हुन्छ, समाजको विकास हुन्छ र राष्ट्रको पनि विकास हुन्छ भन्ने हाम्रो सोच छ। त्यसैले चाहिँ समान प्रतिनिधित्व हुनु नै अहिलेको मुख्य मुद्दा हुन्छ। अर्को चाहिँ दलितहरूले चाहिँ जति पनि सरकारमा छन् वा चाहिँ सरकारलाई चाहिँ आफ्नो विचार राख्न सक्ने स्तरमा छन्, उनीहरूले पनि आफ्ना मुद्दालाई चाहिँ उठाउन आवश्यक देख्छु। र अघि नै मैले भने कि दलित समुदायको लागि स्थानीय तहदेखि राज्यले पनि चाहिँ दलित समुदायलाई कसरी आर्थिक विकासमा चाहिँ आत्मनिर्भर बनाउने, दलितलाई आत्मनिर्भर बनाउने कुरा नै मुख्य एजेन्डाको रूपमा लिनुपर्छ। र चाहिँ त्यो जसरी चाहिँ त्यो आत्मनिर्भर बनाइयो भने अहिले चाहिँ बाहिर जान बाध्य युवाहरू, दलित युवा छन् वा चाहिँ अन्य हाम्रो दलित बाहेकका गैर दलितहरूलाई पनि यहाँ चाहिँ सिपमूलक कार्यक्रमहरू वा चाहिँ स्वरोजगार र व्यावसायिक कार्यक्रमहरूको विकास चाहिँ राज्य तहबाट गरिदियो भने चाहिँ देशमा चाहिँ एउटा स्वरोजगारको सिर्जना हुन्छ र देश विकास पनि हुन्छ। र चाहिँ यस्ता कार्यक्रमहरू चाहिँ यो राज्यले, स्थानीय तहले गरिदियो भने भावी पुस्ताहरूले यही देशमा बस्ने वातावरण बन्थ्यो, ताकि यो देशले चाहिँ अहिले समाजवाद, साम्यवादको जुन यो संविधानमा चाहिँ उल्लेख गरेको छ, समाजवादी यो हाम्रो संविधान छ, यसलाई चाहिँ फलो गरेको चाहिँ हामीले देखिन्थ्यो। र यसलाई चाहिँ राजनीतिक रूपमा पनि अहिले अन्य पार्टीहरूले मान्दा पनि नमान्दा पनि चाहिँ यो समाजवादी संविधान हो। यसलाई चाहिँ हामीलाई चाहिँ दलित वर्गले, महिला वर्गले र जनजाति वर्गले, अघि नै तपाईँले भन्नुभयो जस्तो चाहिँ जातीय राज्यहरू चाहिँ छाडेपछि एउटा चाहिँ जनजातिमा चाहिँ एउटा नराम्रो चाहिँ माओवादीलाई हेर्ने दृष्टिकोण फरक भएको छ। तर त्यो चाहिँ यो जातीय राज्यकै अवधारणा हो। चाहिँ जातीय राज्यको अवधारणा जुन छ त्यही अवधारणा अनुरूपको दोस्रो रूप चाहिँ समानुपातिक समावेशी सिद्धान्त हो।
परिमार्जन गरिएको
यो चाहिँ परिमार्जन जस्तो त्यो डाइरेक्ट व्यवस्था, जातीय राज्य भनेको डाइरेक्ट व्यवस्था, यसलाई चाहिँ जस्तो त्यो समुदायले बुझिदिनुपर्छ। जस्तो तामसालिङ क्षेत्रमा चाहिँ तामसालिङको 26% चाहिँ हामीलाई चाहिँ जुन यो कोटा प्रणाली छ त्यो चाहिँ राजनीतिक, आर्थिक, सामाजिक, शैक्षिक सबै तहमा चाहिँ हामीलाई समान पहुँच अनुसार जुन संविधानमा व्यवस्था छ सो अनुरूप चाहिँ कार्यान्वयन गर भन्यो भने त्यो जातीय राज्य भन्दा त त्यो चाहिँ सबैले सर्वमान्य चाहिँ हुन्छ नि। अबका नयाँ पुस्ताले चाहिँ यो कुरालाई बुझिदिनुपर्छ। यो देश चाहिँ भड्खालोमा गयो वा चाहिँ गरिबी भयौँ, बेरोजगार भयौँ भन्छौँ, तर यसलाई चाहिँ कुन पार्टले चाहिँ हामी अहिले पनि चाहिँ यो बेरोजगारी अवस्थामा रह्यौँ चाहिँ त्यसलाई चाहिँ हामीले बुझेनौँ। यो मुख्य पार्ट नै राजनीति पार्ट हो। त्यो पार्ट चाहिँ 2046 देखि चाहिँ अहिलेसम्म आउँदा पनि कुनै बेला सामन्तहरू थिए, कुनै बेला प्रजातान्त्रिक भइदिए, कुनै बेला गणतन्त्रवादी भइदिए, तर मान्छे एउटै भएपछि अहिले चाहिँ त्यसले चाहिँ हामी नयाँ पुस्ताले चाहिँ के आश गर्न सकिन्छ। त्यसैले चाहिँ यो राजनीतिक सचेतना कार्यक्रममा पनि युवा पुस्ता जोडिनु चाहिँ अत्यन्त आवश्यक देख्छु। र सोसँगै उत्पीडनमा परेको दलित समुदाय, महिला समुदाय, जनजाति समुदाय र अन्य समुदाय जो उत्पीडनमा चाहिँ बस्न विवश छन् उनीहरूले त झनै महत्वपूर्ण रूपमा चाहिँ यसलाई हेर्नुपर्छ। र माओवादीले चाहिँ जुन आफ्नो परिकल्पना गर्यो यो समाजवादी संविधान, यो माओवादीकै ठूलो then हो। यसलाई चाहिँ माओवादीले चाहिँ हुर्काइदियो, बढाइदियो र चाहिँ हामी दलित मुक्ति मोर्चाले पनि त्यो सँगै चाहिँ सहकार्य रूपमा चाहिँ आएर अहिलेको यो अवस्थामा आउँदाखेरि अब चाहिँ यसलाई कसरी गोडमेल गर्ने, हामीले चाहिँ आफ्नो अधिकारलाई चाहिँ अझ स्थापित रूपमा चाहिँ कसरी चाहिँ सशक्त बनाएर अधिकार लिने भन्ने कुरा चाहिँ सोचिएन भने जसरी चाहिँ 2064 को संविधानको मस्यौदाहरू चाहिँ 60-61 मा विघटन गरियो, त्यसमा चाहिँ सम्पूर्ण रूपमा चाहिँ जसमा पूर्ण रूपमा समावेशी सिद्धान्त थियो त्यसैले चाहिँ पुराना यथास्थितिवादीहरूले त्यसलाई ठूलो बल प्रयोग गरेर चाहिँ विघटन गराए। त्यस्तै चाहिँ अब यो 72 मा आएको संविधान पनि अबका पुस्ताले वा चाहिँ जो गणतन्त्रवादी दलित जनजाति महिला जो अधिकारमा चाहिँ एक स्टेप प्राप्त छ यो पनि गुम्ने अवस्था छ। त्यसैले चाहिँ हामीले चाहिँ 2072 को संविधानलाई जोगाउनको लागि पनि अबको नयाँ पुस्ताले भनौँ वा चाहिँ आरक्षणमा चाहिँ जो समाहित छन्, आरक्षणबाट जसले प्रत्यक्ष लाभ लिइरहेछन् उनीहरूले चाहिँ अब माओवादी पार्टीको विकल्प छैन। माओवादी चाहिँ शक्ति कमजोर भयो भने चाहिँ हाम्रो पनि त चाहिँ आरक्षणका सवालका शक्ति कमजोर हुँदो रहेछ भन्ने त देखिसकेको छ र भोगिसकेको छ। त्यसैले चाहिँ हामीले नयाँ रूपमा चाहिँ हामीले चाहिँ राजनीतिक रूपमा पार्टीले चाहिँ के गर्दैछ, माओवादीले साँच्चै देश बनाउन खोजेको हो, समानुपातिक समावेशी सिद्धान्तले साम्यवादलाई चाहिँ अगाडि जाने एउटा स्टेप ठूलो ढोका खोलिदिएको छ। त्योबाट चाहिँ वर्ग समुदाय, उत्पीडनमा परेको वर्ग समुदाय हित अनुकूल हुन्छ र हामीले चाहिँ माओवादी जोगाउनु पर्छ भनेर चाहिँ जो आरक्षणमा चाहिँ समाहित हुनुहुन्छ उहाँहरूले बुझ्नु नै अहिलेको लागि अति उत्तम।
तपाईँको महत्वपूर्ण समय दिएर कार्यक्रम दाजमा सहभागी भइदिनु भएकोमा आभारी छु। तपाईँलाई विशेष धन्यवाद।
धन्यवाद।